नमस्ते, हामी भृकुटी एग्रो एन्ड मार्ट। आज हामीसँग हुनुहुन्छ प्राध्यापक डाक्टर युवराज सङ्ग्रौला। सर, यहाँलाई स्वागत छ।
हजुर नमस्ते।
सर, हजुर आफैमा पनि एउटा कृषि प्रेमी व्यक्ति हुनुहुन्छ होइन, अनि हजुरलाई चाहिँ हाम्रो देशको अहिले जुन कृषि किसानहरूको लागि कृषि व्यवस्थाको लागि जस्तो खालको कानुनी व्यवस्था छ त्यो के कस्तो छ र हजुरलाई कस्तो लाग्छ सर त्यसको बारेमा?
दुर्भाग्यको कुरो कस्तो छ भन्नुभन्दा पनि आजसम्म अलग्गै कृषि ऐनै छैन।
हजुर।
एग्रारियन ल भनेको छ, ओके। त्यो एग्रारियन ल भनेको खास गरी माटोसँग रिलेट गर्छ, जस्तो किसानको मोही हक इत्यादि यस्ता कुराहरू, मालपोतका कुराहरू इत्यादि इत्यादि। र अहिलेसम्म नेपाल सरकारले कृषि ऐन बनाएको छैन। अनि त्यसले गर्दा किसानको कुनै पनि हक सुरक्षित हुँदैन। किसानको उत्पादनको न्यूनतम मूल्य कहीँ तोकेको छैन। जस्तो किसानले उत्पादन गर्यो, आलु उत्पादन गर्यो, अब उसले चाहिँ भारतबाट प्रशस्त धेरै आलु आयो भने अघिल्लोचोटि 50 रुपियाँमा बेचेको आलु यसपालि 3 रुपियाँमा बेच्नुपर्ने हुन्छ। तर संसारभरि यो सब्सिडी भन्दा पनि, किसानहरूलाई सब्सिडी भन्दा पनि अलि प्रगतिशील सरकारहरूले चाहिँ कस्तो व्यवस्था गरेका छन् भन्दाखेरि किसानको उत्पादनको न्यूनतम मूल्य तोकिदिने। व्यापारीलाई चाहिँ गरेका छ, जस्तो हाइएस्ट देखाउनको लागि आज कालीमाटीमा टमाटरको मूल्य यति छ भनेर भन्छ, त्यो बढाएर भन्छ, तर किसानले मार्केटमा ल्याउने दाम चाहिँ तोकेको हुँदैन। त्यसैले पहिलो कुरो हामीले के सोच्नु पर्यो भने किसानको न्यूनतम मूल्य हुनु पर्यो एक, किसानको उत्पादनको राज्यले इन्सुरेन्स गर्नु पर्यो। किनभने सबै थोक प्रविधि नभए पनि मान्छे बाँच्न सक्छ, सेना नभए पनि बाँच्न सक्छ, बाटो नभए पनि बाँच्न सक्छ, खाद्यान्न नभए त बाँच्दैन नि। सबैभन्दा आधारभूत ह्युमन राइट भनेकै यही हो भनेपछि किसानको उत्पादनलाई इन्सुरेन्स बिमा गरिदिनु पर्यो। दोस्रो कुरो, बिमा गरिदिइसकेपछि किसानको फलेन, किरा लाग्यो इत्यादि भने नि उसले पायो। तेस्रो कुरो, किसानलाई उसको उत्पादकत्व बढाउनको लागि प्राविधिकज्ञहरू चाहिँ सरकारले खेत खेतमा पुगेर किसानलाई सिकाउने चाहियो। अनि अर्को कुरो चाहिँ के भन्दाखेरि किसानले किसानी गरे बापत उसका परिवारका मान्छेहरूलाई किसानीमा आकर्षित गर्नका लागि जस्तो किसानका छोराछोरीहरूलाई प्रायोरिटीमा एग्रिकल्चर पढ्न दिने, अनि उनीहरूलाई चाहिँ के भन्दाखेरि पढ्दाखेरि सरकारले किसानका छोराछोरीले पढ्यो भने त्यो अनुदान विश्वविद्यालयमा अनुदानहरू दिने खालको कुरो गर्नुपर्छ। त्यही कारण अहिले यो कानुनै नभएको हुनाले अहिले हामीले गरिरहेको काम चाहिँ के हो भने कृषि उत्पादन तथा कृषक संरक्षण प्राधिकरण ऐन बनाइरहेछौँ। अब कृषि हेर्ने अलग्गै प्राधिकरण हुनुपर्छ। यो विद्युत प्राधिकरण भने जस्तो यो मन्त्रालयले हेर्ने होइन, त्यो प्राधिकरणले नै सबै टेक्निसियनहरू पनि मोबिलाइज गर्छ, नार्क पनि त्यसैले गर्छ र त्यसलाई चाहिँ के भने स्वायत्त रूपमा सञ्चालन दिनु पर्यो। र गर्दाखेरि अब लगभग लगभग ऐन हामीले मस्यौदा गर्ने कामहरू लगभग सिद्धिएको छ। अब आज पनि थुप्रै कुरा उठे, ती पनि पर्छन्। अब अर्को चाहिँ हामीले त्यही कारण भनेको अब यो अहिले पानीको समस्या, पानी पर्ने समय अलिकति भदौको अन्तिमतिर वा असोजको पहिलो हप्तातिर अलिक पानी कम गर्न थालेपछि देशभरिबाट यो एकदम इनोभेटिभ तरिकाले आफ्नै लगानीबाट जस्तो अघि फर्सी रोप्ने भने नि टावरको यस्तो यस्तो किसानहरूलाई चाहिँ काठमाडौँ ल्याउने, हामीलाई बस्ने र कार्यक्रम गर्ने ठाउँ हाम्रो माथि छ, अब भाडासाडा तिर्नको लागि चाहिँ नगरपालिकाहरू सबैतिर भनेर उनीहरूलाई ल्याएर हामीले चाहिँ 3 दिनको कार्यक्रम गर्न लागिरहेछौँ। पहिला चाहिँ किसानको यो के समस्या हो र अर्थतन्त्रमा के छ भनेर हामीले बोल्ने, भोलिपल्टबाट उनीहरूले चाहिँ अरू कुराहरू गर्ने, अनि त्यसपछि त्यसको चाहिँ त्यो ऐनमा छलफल गरेर अनि यो कृषिसँग सम्बन्धित उद्यमीहरूलाई जोडेर अहिलेसम्म व्यापारीको सङ्घ चाहिँ बन्यो, उत्पादकहरूको सङ्घ बन्नु पर्यो क्या। त्यो बनाउन चाहिँ हामी खोजिरहेछौँ।
हजुर सर, यो त अब हाम्रो कानुनी व्यवस्थाको कुरा थियो। अब व्यवहारिक व्यवस्था किसानहरूलाई चाहिँ कस्तो खालेको मार्केट भए, कस्तो के भए सजिलो हुन्थ्यो किसानहरूको? अहिले जस्तै हामी सुन्छौँ किसानहरूको उत्पादन उचित बजार पाएको छैन होइन, यस्तो कुराको लागि चाहिँ कस्तो खालको व्यवस्थाले चाहिँ सहयोग पुऱ्याउँथ्यो होला सर?
अब यसमा चाहिँ विभिन्न मोडलहरू छन्। कोरियनहरूको मोडल र चिनियाहरूको मोडल झन्डै झन्डै मलाई उस्तै लाग्यो, तर चिनियाको मोडल चाहिँ अझ बढी किसान चाहिँ लाग्यो। यो कस्तो गर्दा ठिक हुन्छ भन्नुभन्दा पनि त्यो मोडल एक्जाम्पल दियो भने एक्ज्याक्टली हुन्छ। जस्तो हामीले जहाँ अब्जर्भेसन गरेका थियौँ, किसानले 200 किलो 100 किलो जति तरकारी उत्पादन गर्छ, त्यो किसानहरूको उत्पादनहरू मार्केटमा लाने पब्लिक ट्रान्सपोर्टेसन छ क्या।
जस्तो रेलमा एउटा डिब्बा हुन्छ, अनि यो बसहरू पनि किसानहरूले सामान लिएर जाने बस हुन्छ, अनि त्यो थ्री व्हिलर ठुल्ठुलो त्यो पनि चल्दो रहेछ। अनि उनीहरूले किसानको त्यो ऊ देखाएपछि त्यसले पिकअप गरेर लिएर जान्छ, त्यसलाई पैसा लाग्दैन, उनीहरूको भाडा लागेन, एक किसिमको सब्सिडी हो। अब उनीहरू के गर्दो रहेछ भने यहाँ सरकारको एउटा निकाय छ, त्यो सरकारको एउटा अफिस छ, त्यो चाहिँ अब provincial government, prefecture government, county government भन्ने। अनि त्यहाँ आउँछ, आउँदाखेरि गेट छ, गेटमा त्यो तल के अरे एउटा मेसिन जस्तो छ, त्यहाँ चढेपछि त्यो ट्रक भए पनि यो अर्को भए पनि त्यो ट्रकको वेट कति भयो, तरकारीको ऊ भयो भने ठ्याक्कै निकाल्छ त्यसले। अनि त्यसपछि त्यहीँ त्यति बेला न्यूनतम तोकेको प्राइसमा त्यो दोकान, त्यो जुन अफिसर बसेको हुन्छ, अफिसरले के गर्छ भन्दाखेरि क्यासमा लाने कि तपाईँको ब्याङ्कमा पठाइदिउँ। अनि अर्को चाहिँ सरकारकै संरक्षणमा भएको उसको खाता छ त्यहाँ, कि त्यहाँ पठाइदिउँ भनेपछि उसले जे भन्छ, क्यास भन्यो भने क्यास लान्छ, उसको मोबाइलबाट उसको खातामा ट्रान्सफर गरिदिने भने उसको खातामा भयो। अब त्यहाँ चाहिँ त्यो किसानहरूको धन संरक्षणको लागि चाहिँ सरकारले उनीहरूका नाममा एउटा खाता खोलिदिएको छ। त्यो खातामा हालेका पैसा चाहिँ सरकारले विभिन्न प्रोजेक्टमा प्रयोग गर्छ, ब्याज दिन्छ, अनि त्यो ब्याज पनि आउँछ हाम्रो ब्याङ्कमा राखे जस्तो। अब भित्र जान्छ तरकारी, उसले खत्रप्प त्यो भैँमा खसाल्छ, त्यहाँ विशाल सफा छ, खसाल्छ। अब त्यो काउली खसाल्ने ठाउँ यो छ, त्यहाँ खसाल्छ। अनि खसालिसकेपछि तपाईँको त्यो सबै जस्तो 10, 11, 12 बजीसम्ममा तरकारी आइसक्दो रहेछ। त्यहाँ ठुलो भित्र एकदम सफा पानीको पोखरीहरू छ, मेसिन छ त्यो तान्ने। अनि त्यो सरकारले त्यो जम्मै तरकारी लिएर क्याटेगोराइज गरेपछि त्यो पानीमा हाल्दो रहेछ। अनि त्यो पानीमा हालेर चाहिँ त्यसलाई धोएपछि अनि फेरि त्यो के भन्छ नि त्यो लिभर हुन्छ नि यसरी जाने, अनि त्यहाँ चढेपछि त्यो तरकारी ऊ पर गएर अनि त्यो सफा ठाउँमा खस्दो रहेछ। त्यो तरकारी धोएर सफा गरिसकेपछि अब 12, 12:30 बजीबाट अक्सन सुरु हुन्छ। पहिला सरकारका मान्छेहरू त्यो बसेर चाहिँ उनीहरूले दाम तोक्दा रहेछन्, जस्तो काउलीको यति, टमाटरको यति, सागको यति, त्यो अलग अलग ठाउँमा थुपार्या हुन्छ, उनीहरूलाई थाहा छ कति किलो हुन्छ। अब त्यहाँनिर अक्सन गर्ने गर्दो रहेछ। अनि त्यो अक्सन गर्ने अफिस छ, त्यो यता पहिला सुरुमा लिने अफिस हो, त्यहाँ अक्सन गर्ने अफिस छ। उनीहरूले लिस्ट चाहिँ घोषणा गर्छ, यहाँभन्दा तल लिन नपाइने, यहाँभन्दा माथि जान नपाइने भनेर त्यो लिस्ट प्रकाशित गरेपछि त्यहाँ सबै यो पब्लिक भेन्डरहरू जति त्यहाँ बिचौलिया हुँदैन, भेन्डर्सहरू त्यो के भन्छ नि होलसेलरहरू त्यहाँ आएको हुन्छ। अनि त्यहाँ चाहिँ जस्तो काउलीलाई उसले चाहिँ मानिलिउँ काउलीको दाम 15 रुपियाँ पर किलो तोकेको छ भने उसले भन्छ म 15 रुपियाँ दिन्छु, अर्कोले भन्छ म 100 रुपियाँ दिन्छु, अर्कोले भन्छ म 18 रुपियाँ दिन्छु। एउटा निश्चित समयभन्दा माथि जान पाउँदैन, तर व्यापारीहरूको बिचमा त्यो एउटा उसमा चाहिँ अक्सन हुन्छ। अब उसले जसले जित्यो काउली सबै त्यसले लग्यो, साग जसले जित्यो त्यसले लग्यो। उनीहरूले उठाएपछि अब उनीहरूले चाहिँ अरू भेन्डरहरूलाई 2 रुपियाँ 3 रुपियाँ त्यसको 10% मार्जिन राखेर उनीहरूले अरू भेन्डरहरूलाई दिएपछि अब त्यो चाहिँ भनौँ न दोकानमा गयो, त्यो बाटाको दोकानमा गयो, सबै गयो। भन्दाखेरि कति डिफरेन्स हुन्छ त भन्दाखेरि सुरुमा त्यो किसान लिएर पस्दाखेरि उसले पाउने पैसा यदि 10 रुपियाँ थियो भने त्यो त्यहाँ मार्केटमा दोकानमा बेच्न पुग्दाखेरि 20 रुपियाँ जति हुँदो रहेछ। भनेपछि त्यो 20 रुपियाँमा 10 रुपियाँमा चाहिँ कति कसले सेयर गर्यो भने सरकारले कमिसन लियो, अनि त्यो भेन्डरले आफ्नो राख्यो, भेन्डरले अर्कोलाई दिएको गर्दाखेरि त्यो चाहिँ उनीहरूको बिचमा डिस्ट्रिब्युसन। अनि यो पनि त किसानलाई त अलि अन्याय भयो नि भन्दाखेरि उनीहरूको भनाइ के थियो भन्दाखेरि यो एउटा किसानले 200 किलो काउली उत्पादन गर्दा कतिजनालाई जब क्रिएट गर्यो हेर्नुहोस् त। त्यस कारण यो जब क्रिएट गरे हो। त्यसैले किसानले नाफा कमाउने मात्रै अधिकार छैन, किसानले उसको समाजप्रति अरूलाई जब क्रिएट गर्ने दायित्व पनि छ। त्यस कारण उसले जति भनौँ न जति 20 रुपियाँ किसानले पाउनुपर्छ भन्ने कुरा होइन, सरकारले उसलाई सहयोग गरेको छ। सिम्पल। हामीले पनि यहाँ गर्ने कुरो के हो भन्दाखेरि जति उत्पादन हुन्छ, उत्पादन भएको नगरपालिका वा गाउँपालिकाले किन्ने ठाउँ बनाउनु पर्यो, सबै तरकारी त्यहाँ आउँछ, त्यो तोकिएको मूल्य किसानले पाउँछ, ऊ घर जान्छ। अनि त्यसपछि अब हाम्रोमा धुने यो जम्मै गर्न नसक्ला अहिले, त्यसपछि भित्र थुपारेको ठाउँमा चाहिँ नगरपालिकाको मान्छेले अक्सन गर्छ, बिचौलिया पस्न पाउँदैन, डाइरेक्टली व्यापारीले लान्छ, व्यापारीले लगेर मार्केटमा दिन्छ। अनि यति सिम्पल चिज गर्न किन गाह्रो? तरकारी पसल भनेर चाहिँ दुनियाँ ठाउँमा तरकारी बजार भनेर दुनियाँ करोडौँ रुपियाँमा बिल्डिङ बनाएको छ, त त्यसैलाई बारेर बाहिरपट्टि गेट राखेर किसानको तरकारीभित्र लगिदिँदा सिद्धिगयो नि। तर यो जानी जानिकन पोलिटिकल पार्टीहरूले हुन दिँदैनन्। किन हुन दिँदैनन् भन्दाखेरि त्यो बिचौलिया जो मान्छे छ नि, त्यो बिचौलिया मान्छे त या त पोलिटिकल पार्टीसँग सम्बन्धित छ या त पोलिटिकल पार्टीलाई त्यो के अरे खुवाएर आफ्नो उ गर्ने मान्छे छ। त्यसरी अल्टिमेटली समस्या कहाँ आउँछ भने यो नव उदारवादको जुन अनियन्त्रित बजार हो नि, यो अनियन्त्रित बजारलाई कमोडिटी मार्केटमा कन्भर्ट गर्ने यो अहिलेको मोडलमा लाने बित्तिकै नेपालमा सबै किसानले उत्पादन गरेको चिज बिक्छ, पुग्दैन। अनि नपुगेर चाहिँ सायद हामीले जस्तो नेपालको टोटल तरकारी उत्पादनले नेपालको अहिलेको मार्केट इत्यादि होटलहरू सबै गर्दाखेरि 60% पुग्छ होला, 40% त हामीले बाहिरबाट ल्याउनै पर्छ। र नेपालले गरेको टोटल अहिलेको उत्पादन करिब करिब 10 वर्षसम्म त त्यही 50-60% मात्रै उत्पादनले पुग्छ, बाहिरबाट ल्याउनै पर्छ। तर 10 वर्षमा हामी कम्प्लिटली स्वनिर्भर हुन सक्छौँ। तर कसले हेर्ने यो बिचरा किसानलाई? समस्या यो भयो क्या।
अब सरकारको कुरा त त्यो रहि नै हाल्यो। अब हामीले एउटा व्यक्तिले चाहिँ किसानको सहजताको लागि आफ्नो देशको अर्थतन्त्रलाई सहयोग पुर्याउन के चाहिँ गर्न सक्छौँ त?
तिन चिज भने मैले सुरुदेखि यो हामीले उत्पादनमा स्वनिर्भरता अभियान भनेर चलाएको 5 वर्ष भयो। त्यो अभियान चाहिँ बाहिर बेग्लै हो, तर यो अभियानलाई पनि हिमालयन डेभलपमेन्ट अफेयर काउन्सिलले सहयोग गर्छ। हामीले भनेको कुरा चाहिँ के छ भन्दाखेरि व्यापक रूपमा रेडियो, टेलिभिजन, सामाजिक सञ्जाल, यो जे जे नेटवर्क छ त्यसबाट एउटा आह्वान गरिरहँ, स्वदेशी उत्पादन खाइदेऊ, स्वदेशी वस्तुको प्रयोग गरिदेऊ, एउटा यो। अनि जस्तो यहाँको विद्यार्थीहरू त्यो अभियानसँग जोडिएर अहिलेसम्म गऱ्यो होला 100-150 वटा स्कुलमा गएर, त्यो स्कुलमा गएर बच्चा बच्चीलाई भन्छन् यहीँ हाम्रो उत्पादन खाऊ, त्यो चाउमिन नै खान्छौ, चाउचाउ नै खान्छौ भने पनि चाइनाबाट हङकङबाट आएको नखाऊ, बरु यहीँको खाऊ, किनभने यहाँ रह्यो नि, त्यही खान्छौ भने पनि। जस्तो कोही रक्सी खान्छ भने किन रेड लेभल खान्छौ, बरु दरबारै खाऊ न, ओल्ड दरबारै खाऊ। बियर खाने हो भने किन कार्ल्सबर्ग खान्छौ, त्यो गोर्खा नै खाइदेऊ न। यो खालको एउटा अभियान हामीले उठाइराखेको लुगादेखि लिएर हरेक कुरामा। अनि दोस्रो अभियान चाहिँ हामीले के भने भन्दाखेरि किसानहरूलाई कुनै त्यस्तो अन्याय पर्यो भने किसानहरूले सम्पर्क राख्न भनेर हामीले धेरै त्यो हाम्रो सूचनाहरू दिएछ। यहाँ हाम्रो त्यो मुद्दा मामिला गरिदिने, उनीहरूको निवेदन बनाइदिने, उनीहरूका लागि गइदिने एउटा हाम्रो कार्यालय छ, त्यो असहायहरूलाई कानुनी सहायता दिने। उनीहरूको निवेदनहरू आउँदा यो गर्दा जस्तो भनौँ न, कम्पनी दर्ता गर्न हामी सहयोग गरिदिन्छौँ, ट्याक्सले नाजायज तरिकाले उ गर्यो त्यहाँ हामी गरिदिन्छौँ, त्यो कानुनी सहायता पनि हामीले दिने भनेर भनेको छ। अब अर्को तेस्रो कुरा चाहिँ हामीले भनेको जबसम्म यो किसानहरू नै, सङ्गठित किसानहरू नै एक अर्काको सामान एक्सचेन्ज गर्न, उसले मल बनायो उसले किनिदिने, उसले तरकारी त खानु पऱ्यो नि त, उसले तरकारी उत्पादन गर्यो उसले खाने, एक किसिमको बार्टरिङ पनि हुनसक्छ उनीहरूको बिचमा। भन्दाखेरि सङ्गठित किसान र उद्यमीहरूको एउटा व्यवस्थित सम्मेलन गरेर उनीहरूको एउटा सङ्घ चाहिँ बनाउनै पर्छ भन्ने।
हजुर सर, हजुरको समयको लागि धन्यवाद सर।
ल
यस्तै वार्तालाप हामी फेरि फेरि पनि गरौँला। फेरि पनि हजुरलाई धन्यवाद छ।
ल, Okay, thank you.
Thank you.